हामी यहाँ काफल खानको लागि आएको छौँ। यहाँनिर चाहिँ एकदम पाकेको पाकेको काफलहरू देखाउनेछु म होइन। दामी छ पाकेको, त्यो काफलहरू टिपेको देखाउनेछु, त्यही हो होइन। अरू खासै त्यस्तो केही छैन। अहिले चाहिँ यहाँ जङ्गलमा काफल खोज्दै खोज्दै हिँड्छु। ल अहिले चाहिँ हामी यता जङ्गलतिर काफल टिप्न जाँदैछौँ है। काफल टिप्न एउटा बुटो यहाँनिर पनि रहेछ काफलको है। हामी छौँ यता घरतिर जङ्गलमा। यस्तो दामी काफल बठान लिएर जाँदैछु आज। यहाँनिर चाहिँ आज म एकदम रसिलो रसिलो गाउँको चाहिँ जङ्गलको होइन पाकेको काफल देखाउनेछु। भिडियो हेर्दै राख्नु है। ठ्याक्क जङ्गलमा आउँदाखेरि यहाँनिर एउटा चाहिँ दम्सीको पुवाल देखियो कि है। यहाँनिर हेरौँ है, अहिले दम्सी त छैन होला, आउन पनि सक्छ, डेन्जर छ यहाँनिर। यस्तो पुवाल छ यहाँनिर होइन। हेरौँ न, ठ्याक्क जङ्गलमा आउँदा यत्रो दम्सीको पुवाल देखियो कि यहाँनिर। भित्रभित्र होला है दम्सीको। यहाँनिर एउटा पुवाल भेटियो, यतापट्टि पनि छ अर्को पुवाल दम्सी। पहिला पहिला यहाँनिर निकै दम्सी हुन्थ्यो कि है, हामीहरू सानो सानोमा आउँदाखेरि। यहाँ नै छ सानो सानो एउटा छ यहाँनिर, भित्रैसम्म छ यहाँनिर नि। तर आगो लागे जस्तो देखिएको है, कालो कालो देखिएको छ। यता माथितिर, यता माथिपट्टि पनि थुप्रै छन् पुवालहरू। यता अब हामी चाहिँ यो काफल भएतिर जाँदैछौँ। यस्तो छ सबै जङ्गलमा है, पुरै पातहरू। हामी पहिल्यैदेखि आइरहेको छौँ कि यहाँनिर, सानो सानो हुँदा पनि यो दम्सीको दुलाहरू पहिल्यैदेखि देखेको यहाँनिर। यतापट्टि अझ एउटा कति ठुलो थियो कि यहाँनिर, तर अहिले त छैनन् होला होइन, पुगिसक्यो कि। तर पहिला चाहिँ दम्सी नै हुन्थ्यो कि यहाँनिर, कत्रो पुवाल थियो। तर अहिले त रहन्छ, त्यस्तो चाहिँ रहन्छ यहाँनिर हो। पुवाल मात्र छ है, त्यो दम्सीहरू छैन, सानो सानो पुवाल मात्र रहेछ यहाँनिर। पुवाल त ठुल्ठुलै छ, ठुलै छ यत्रो यहाँनिर। यो चाहिँ दम्सीको पुवाल, यो पनि अझ एउटा कति ठुल्ठुलो थियो है माथिपट्टि। यतापट्टि कता कता अझै टन्नै थियो क्या। पाक्न अलिअलि पाकेछन् है, यतापट्टि पनि छ। अब चाहिँ मेन काफल भएको ठाउँमा जाँदैछु है। एउटा दम्सीको पुवाल हेर्ने, त्यहाँ माथिपट्टि जाँदैछु म। पहिला नि यहाँनिर पहिला निकै दम्सीहरू हुन्थ्यो होइन। यहाँ कुकुरहरू लिएर आउने, सिकार गर्ने गर्थ्यो। तर थुप्रै यहाँ लालुर बाँसहरू पनि रहेछ यहाँनिर। त्यसलाई चाहिँ त्यहीँ राख्ने। यहाँ काफल अहिले हेरौँ ल, यहाँ दम्सीको पुवाल हेरौँ। यहाँ त पुरै धुलै धुलो भइसक्यो कि होइन। यहाँनिर कत्रो पहिला चाहिँ कति धेरै दम्सी हुन्थ्यो कि यहाँनिर कत्रो पुवाल थियो कि।
यो सबै यहाँनिर यता यता सबै है कति धेरै छ यहाँनिर भित्रैसम्म पुरै यता यता है 4-5वटा दुलो हुँदो रहेछ कि फेरि यिनीहरूको एकै ठाउँमा त्यो दुलो छ। अब चाहिँ यो दम्सीको गुण पनि हेऱ्यो हामीले होइन। यहाँ पनि रहेछ है, कति ठुलो होइन त, दम्सी नै छ कि हो, दम्सी नै छ कि जस्तो लाग्यो। यत्रो दम्सीको प्वाल रहेछ यहाँनिर भित्र, यहाँनिर त कत्रो छ भित्रभित्र यता यता कता कता गएको डेन्जर रहेछ यहाँनिर पनि। अब हामी यहाँनिर काफल घर जान्छौँ। बुढाहरू है जङ्गल चाहिँ यस्तो खतरा, तर यहाँनिर अझै पनि धुलो चाहिँ सबै धुलो आएर रहेछ यता बाटोको काम गरेको भएर यहाँनिरको इन्भाइरोमेन्ट पनि धुलै धुलो छ, खासै राम्रो छैन। के हो भनेर यहाँ होइन भिडियो पनि बनाउनु पनि सकिँदैन। यस्तै छ है गाउँघरतिर। अब काफलमा आइपर्छ, काफल खोज्नुपर्छ, बाटो बाटोतिर काफल होइन।
म झर्ने गरेर हो त नि।
लाली
ऊ मेन बुट्टै त्यही हो र कि।
फुलिसक्यो रहेछ है लाली गुराँस।
अब त उफ्रिने बेला भइसक्यो नि त कुरा।
भएर सुक्दैछ सुकिसक्यो। लामा त बाटो सबै
एउटा दुइटा बाँकी रहेछन् है अझै।
एउटा बाँकी रहेछ।
अँ
एउटा चाहिँ यत्तिको फुल्छ
ऊ त्यहाँ तल नि कस्तो फुलेर सुकिसकेको रहेछ ती।
के को हो त्यो हो?
गुराँसकै बुटो हो नि त हो। झरेको आउनु कि के हो?
अँ यहाँ झर्छ
अल्झेको हुन्।
भइसकेको थियो म त। ल एउटा लाली गुराँस पनि देखियो है। यो चाहिँ हामीले सानो सानो हुँदा खाइन्थ्यो क्या पहिला।
ऊ त्यहाँ नि छ अर्को।
लाली गुराँस
के हेर त्यहाँ
टिप्न सक्ने खालको।
ऊ त भित्रपट्टि छ कि।
यहाँ चाहिँ यति होइन, तर सबै सुकेको रहेछ, यो झरिसक्यो, झर्न नै एउटा। यो चाहिँ यस्तरी हामीले पहिला पहिला खाइन्थ्यो कि, कस्तो हुन्छ अलि अमिलो अमिलो हुन्छ, ठिक छ चाखियो, तर यसले गल लाग्छ है। ल एउटा चाख्नु, यत्रो डुल्दै आएको एउटा त्यही पनि लालीको। यहाँ त टन्नै छ माथि बुढामा त बस्छु, अरू पहिला त टन्नै फुलेको रहेछ अहिले कम। अब काफलतिर जान्छौँ, काफल खोज्दै जङ्गलमा लाली गुराँस कतिवटा छ लाली गुराँस। ल जाउँ बाटो फेरि बाटो। यस्तो सरप्राइज छ होइन काफलको, यस्तो सरप्राइज छ एउटा मैले पनि देखेको थिइनँ के त्यस्तो काफल म देखाउँछु है पहिला। यहाँनिर एउटा हाँगा छ कि।
झर्छ नि त्यो त, झर्छ नि के तानेपछि।
ल काफलको बोटमै आइपुग्यो है। 10 मिनटको त भयो। ल फाइनली आइपुग्यो काफलको बोट नेरै आइपुग्यो। यहाँनिर म यो बोटमा चढ्दैछु, यहाँनिर छ बोट। अब होइन यस्तो छ, गेडा त झरिहाल्छ नि काफल। अब यतापट्टि म काफल टिप्ने छु यहाँनिर। काफल चाहिँ दामी छ। ल काफलको बोटमा पनि आइपुग्यो। पहिले काफल हेरौँ है कस्तो छ यहाँनिर। मैले पनि फर्स्ट टाइम देख्दैछु, तर काफल त खासै त देखिया रहन्छ है। अब यहाँनिर देखिन्छ काफल, हेरौँ है यतापट्टि यस्तो दामी काफलहरू छ। हेरौँ त माथिपट्टि त होइन पुरै पुरै पाकेको छ कि, पुरै
कडुसँग टिप्न सकिन्छ।
दामी पाकेको छ काफल। एउटा टिपिदिन्छु है म, त्यो छ एउटा। वाह हेरौँ काफल पुरै छ कि यहाँनिर, कति पाकेछ कति पाकेछ काफलहरू। यतापट्टि देखिया छैन होला खासै, पुरै काफल हो यहाँनिर, रातै छ कि सबै रातै छ। यतापट्टि हो, यही हो होइन। अब यो टिपिन्छ टक्क खाइन्छ होइन, अलिअलि घरतिर पनि लाइन्छ, यही हो, अरू खासै त्यस्तो केही छैन। काफलको बोटमा पनि आइहाल्यो होइन। त्यही हो, यहाँनिर चाहिँ काफलहरू टन्नै छ होइन। फर्स्ट टाइम मैले पनि फर्स्ट टाइम देख्दैछु यस्तो काफल यहाँनिर, यति धेरै पाकेको काफल। त्यही हो, अब टिपिन्छ होइन, खाइन्छ काफलहरू, अलिअलि लैन्छ घरतिर, त्यही हो, अरू खासै केही छैन। बोट चाहिँ यही हो होइन। यहाँनिर पनि छ नि काफल, अरू खासै चाहिँ देखिएको छैन। यही हो काफलहरू है, काफलको बोट। यस्तोमा छु म यहाँनिर काफल हेर्दैछु होइन, कहाँनिर टिप्ने भनेर हेर्दैछु म, त्यही हो। ल ल हामीले काफल पनि खाइयो, काफल पनि टिपियो होइन। अब चाहिँ हामी चाहिँ लाग्यो। म जान्छु अब।
यो चाहिँ काफलको पोको है।
ल काफल पनि यति टिपियो है हामीले, रातो रातो छ यहाँनिर एकदम कस्तो दामी छ काफल। यसमा काँचो काँचो पनि रहेछ, कस्तो पाकेको छ काफल, पाकेको काँचो है। तर मैले चाहिँ अझ पाकेको टिपेको क्या। यता निचर्ने त निचरी हेर्नु, काला काला छ नि, त्यस्तो हात हेर्नु न, हात दामी छ।
बुझ्यो।
चिनी हाल्नै नपर्ने गुलियो, नुन राख्नै नपर्ने गुलियो है।
हो।
यो डोरी हेर्न के को आयो